सो हेलो नमस्ते एभ्रिवान गाइज, होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि तपाईँहरूलाई चाहिँ राइड विथ जङ्गे च्यानलमा स्वागत छ है। एकदमै पछि भयो है जङ्गेलाई है, जङ्गेले युट्युबै बिर्से जस्तो भइसक्यो है। अनि आज चाहिँ म क्योङसङ युनिभर्सिटीमै छु होइन, क्लास सकेर अब निस्किन लाग्यो। यो चाहिँ क्योङसङ युनिभर्सिटी हो है। अनि यो चाहिँ हाम्रो उकालो ओह्रालो, तपाईँलाई थाहा कि थाहा छैन, कोरियामा युनिभर्सिटी चाहिँ म्याक्सिमम् उकालोमै हुन्छ होइन। त्यही भएर कति टिकटकहरूमा रिल्सहरू पनि देखिरहनु भयो होला, त्यो उकालो चढ्दाको धप धप धै भएको हेर्नु न, यस्तो उकालोमा हुन्छ अनि गाह्रो छ नि त। सो है गाइज, अनि अस्ति चाहिँ मेरो भिडियो किन नआएको भन्दाखेरि चाहिँ अहिले चाहिँ मेरो गोप्रोले लास्टै हाई क्वालिटीमा निकाल्छ कि होइन, इमेजहरू भिडियोहरू सबै हाई क्वालिटीमा निकाल्छ कि। अनि त्यहाँपछि अनि केही उस गर्न नि मिल्दैन भने कि तपाईँको मैले मोबाइलबाट भिडियो एडिट गर्छु नि त, त्यही भएर स्पेसै पुग्दैन कि। अनि त्यही भएर मैले अब भिडियोहरू टन्नै छ, एडिट गर्नै पाइरहेको छैन कि। सो मैले चाहिँ अब सोच्दैछु ल्यापटपबाट भिडियो एडिट गर्न सिकौँ कि भनेर होइन। अनि त्यहाँपछि बल्ल स्पेस हुन्थ्यो, मोबाइलबाट स्पेसै नहुने भनेको थिएँ। अनि हामी अहिले चाहिँ अब होन्डा सोरुम जाँदैछौँ। यसको बाइक होन्डा CBR 1000 RR। अब अस्तिदेखि अब तपाईँले अस्तिको भिडियो नि हेर्नुभयो होला, होन्डाको सोरुमको सोरुममै छ है। अनि त्यही भएर आज त सोरुममा गएर हेर्न लागेको बाइकको अपडेट के छ कस्तो छ, यदि बनाउँछस् भने बना, नत्र हामी अर्को ठाउँमा लिएर जान्छौँ भनेर होइन। मैले गरिरहने ठाउँ के बाइक सर्भिसिङ गरिरहने ठाउँको ठाउँमा लगेर छोडिदिन्छौँ नि त बाइक, नत्र लास्टै धेरै समय भनेर टाइम लाउने कि फेरि यो होन्डाले सोरुममा, त्यही भएर खासै राम्रो सर्भिस त रहन्छ हौ। हैट। ल गाइज, अहिले सोरुम गएपछि भेटौँला है त। ल गाइज, हामी चाहिँ होन्डा सोरुम आइसक्यो है। होन्डा सोरुम तेरो बाइक उतै होइन?
엔진 분해 조립하는 것도 오버홀도 하루면 돼요. 하루 이틀이면 끝나요, 저것도. 근데 부속이 없으니까 지금 손을 못 대고 있는 거예요. 부속만 있으면 금방 됩니다, 저거는. 저희도 답답해요. 부속만 오면 금방 되는 건데.
너무 답답해요. 일하고 다치기도 어려워요. 그래서
근데 지금 파손된 부위가 일반적으로 우리가 오토바이 운행을 하면은 보통 클러치 디스크가 나가잖아요.
네. 네.
근데 지금 본인 바이크는 클러치 베어링들이 나갔어요.
네, 베어링이요.
거의 없어요. 베어링 나가는 일 자체가 거의 없어요, 애초에. 그러니까 이 부속이 애초에 나갈 일이 거의 없는 상태니까 재고가 없잖아요, 국내에.
네.
그래서 이제 수입해올 때까지 기다리는 수밖에 없어요.
아,
디스크 같은 소모품에는 금방 나가고 자주 바꾸는 부속이 재고가 있거든요.
네.
잘 안 나가는 부속들은 어쩔 수 없이 지금 우리가 안 갖고 있더라고요. 언제 나갈지 모르기 때문에 이게.
아,
के अनि अझ अब जाने जसरी पनि मगाइसकेको छ तिम्रो, अब अन्त गयो भने तिमीले फेरि मगाउनै परिहाल्छ त्यो सामान। फेरि अर्को ठाउँमा लगेर फेरि एक महिना भन्यो भने अर्को टाइम हुन्छ, बरु त्यसको सट्टा एक हप्ता जति पुरो हो।
고객님 입장, 저희 입장 똑같습니다. 저희도 답답해요. 부속이 안 오고 있기 때문에. 부속만 오면 금방 되는 건데 부속이 안 와서.
अब उसको टाइमले त गरिहाल्छ नि, तिमीले कहाँ फोन गरेर राखिराख्नु तर
अब एक हप्ता भन्यो।
그러면 이거 일주일까지 나옵니까?
그건 모르겠어요. 일단 국내에 수입이
आउँछ आउँदैन नै थाहा छैन अरे कि।
처음에 팀장도 부속 주문하고 약 2에서 4주 걸린다라고 하셨잖아요. 그것도 예상이에요. 평균적으로 오는 그 부속들이 수입해오는 기간에 대한 예상. 네, 예상이기 때문에 이게 정확하다라고 말씀 못 드립니다. 이거. 예전에
मतलब एक महिना पनि आउला जस्तो लाग्छ।
예전에 CB650R 있죠? CB650R. 그거 부속 핸들바가 없어갖고 그거 들어오는데 6개월 걸린 적도 있었어요.
6개월?
진짜 6 months. 근데 저희도 부속 오고 작업되면 바로 연락드릴 겁니다.
아, 예.
부속이 있으면 금방 되는 건데 부속이 없어서 저희 영역에 밖에 일이기 때문에 어떻게 도와드릴 수가 없어요. 이거는.
네. 오면 바로 전화.
최대한 빨리 작업하고 부속 오면은 그날 바로 작업하고 연락드릴게요.
네.
네, 알겠습니다. 네, 수고하십시오.
이게
गर्ने भएन।
टाइम लाग्छ भनिदियो यार यसको बाइक। यार बाइक किनेको 2 दिनपछि पुरै बाइक यताको यतै छ, छेट दिगदार पार्ने भयो। ल ल हामी चाहिँ अब सङजुङतिर निस्किन लागेको है। सो सङजुङमा चाहिँ अलिकति भिडियो सुट पनि हुन्छ टिएन भ्लग्सको। अनि आज हाम्रो अर्को के काम छैन, हाम्रो नामै बिर्सेँ यार मैले ब्रदरको यार। हाम्रो टिकटकमा मलाई म्यासेज गरिरहनुहुन्थ्यो उहाँ ब्रदरले, सागर ब्रदर हो क्या, उहाँ ब्रदरले म्यासेज गरिरहनुहुन्थ्यो। त्यो ब्रदरको चाहिँ अब आज चाहिँ बाइक छ एमटीकै, तर पुरानो मोडल रहेछ, घरबाट कम्पनी घरबाट कम्पनी गर्नलाई मात्र। सो त्यो बाइक चाहिँ यसो हेरिदिनु भन्नुभएको छ, त्यो बाइक पनि हेरिदिन्छौँ होइन। सो यसो सङजुङ पनि गएर आउँछौँ। ल है त गाइस। ल सो गाइस तपाईँले हेर्नु यहाँ कोरियाको अहिले यो अटममा यस्तो यस्तो हुन्छ के, पातहरू हेर्नु त कस्तो रमाइलो भयो यहाँ हेर्दाखेरि, कस्तो आनन्द। येल्लो येल्लो, यसलाई चाहिँ कोरियाको अटम भन्छ होइन। यो अटम हेर्नको लागि चाहिँ टुरिस्टहरू यति धेरै आउँछन् कि यही हेर्नको लागि मात्र के। रुखको साइडमा रुखहरूमा यस्तो पाकेको जस्तो, अब नेपालमा त रुख पाक्यो हो कि अब के हो के हो, अब हेर्नु नि पुरै माथि जङ्गलतिर हेऱ्यो भने पुरै रातो न रातो हुन्छ कि। नेपालमा यसलाई के भन्छ, मलाई नेपाली सिजनको अनुसार चाहिँ भन्न आउँदैन होइन, तर यो चाहिँ मलाई पनि मनपर्छ है भिडियो सिडियोहरू खिच्नको लागि होइन, लाइक बवाल हुन्छ कि। अनि यो गाइज मसँग यस्तो कति भिडियोहरू थियो कि होइन, अस्ति जाँदा पनि मैले राम्रो राम्रो भिडियो बनाएको थिएँ। अब युट्युबमा भिडियो आएन भन्ने हुन्छ नि त, राम्रो राम्रो भिडियो बनाएको थिएँ। तर के भयो भने मैले अस्ति नै एकचोटि चाहिँ मेरो माइक चाहिँ होइन कनेक्टेड टु गो उस भनेर चेन्ज गराएको थिएँ कि, के अरे हाम्रो कनेक्टेड टु स्मार्टफोन भनेर चेन्ज गराएको थिएँ कि सेटिङमा स्मार्टफोनबाट भिडियो बनाउनु थियो त्यही भएर। अनि त्यहाँपछि चाहिँ अनि मैले त चेन्जै गर्न बिर्सेँ कि भनौँ नि, स्मार्टफोनको क्यामेरामै चेन्ज गर्न बिर्सेँ कि। अनि यत्रो भिडियो खिच्यो होइन, दुई तिनवटा भिडियो खिच्यो, लास्टमा त यत्रो बोल्यो होइन, आम्मामा नो वान बोल्यो। अझ अस्तिको अनि मैले कोरियनलाई नि बोल्न लगाएको थिएँ कि, कोरियन ग्यारेजको बाइकको ग्यारेजको ओनर के, लाइक हाम्रो बाइक रुम भन्ने हामीले सर्भिस गरिरहने ठाउँको ओनरलाई बोल्न लगाएको थिएँ। राम्रो भएको थियो कि भिडियो, लास्टमा त साउन्डै नआइदिरहेको रहेछ नि। हेर्नु यहाँ हार्ली डेभिडसन, त्यस्तो भएछ कि गाइजहरू, फक सिट भयो नि यार, फकिङ इन्सेन होइन। सो कोरियाको लाइफ चाहिँ यस्तै छ है, फकिङ गइरहेको छ, लाइक स्मुथली गइरहेको छ। मलाई त अब लाइफमा सबै कुरा ठिकै छ है। मैले चाहिँ अलिअलि अब आजकल चाहिँ टिकटक लाइटबाट पैसा कमाउन थालेको छु। मेरो साथी बिग साउट आउट रजनी श्रेष्ठलाई म हाम्रो म्याडम रजनी श्रेष्ठलाई चाहिँ म साउट आउट दिन चाहन्छु, किनभने रजनी श्रेष्ठले गर्दाखेरि चाहिँ मैले अलिअलि टिकटक लाइटबाट पनि पैसा कमाउन थालेको आजकल होइन। सो साइड इन्कम भनिदिउँ न। युट्युबबाट कहिले आउने हो, कहिले आउने हो युट्युबबाट यार। हुन त मेरै गल्ती हो, भिडियो हालेको छैन। अब हेर्नु न है, भिडियो हालेको छैन यार, 2-3 हप्तै भयो होला त बाइकर रहेछ है। ल अब तपाईँलाई कति भन्न आउनु, बाइकर देख्ने बित्तिकै कोरियामा हात हल्लाउनु पर्छ, नत्र भए अब निहुरिनुपर्छ भनेर। अब यो कोरियाको कल्चर हो नि, तपाईँहरूलाई अब मेरो भ्लग हेरिरहने मान्छेलाई त सर्लङ्गै भइसक्यो, त्यो के भन्छ त्यो एउटा उस भइसक्यो भने क्लियरली क्रिस्टल क्लियर भइसक्यो भन्छ नि, हो त्यस्तो तपाईँहरूलाई त्यस्तो भइसक्यो होला है। सो अब आज नि यत्रो बोले बोले लास्टमा माइकले धोका दियो भने त बर्बाद हुन्छ यार। अब माइकले धोका दिएन भने भ्लग आउँछ, धोका दियो भने आउँदैन, गाह्रो। यो हाम्रो पछाडिको चाहिँ छेत्री हो है, छेत्री छेत्री हो। यस्तो जाडो छ यार केटा यार अहिले कोरियामा, फक म्यान, लास्ट जाडो छ यार कोरियामा यार अहिले। यसरी इन्जिन ब्रेकिङ चाहिँ हान्न सिकायो है फेरि तिमीहरूले, ब्रेकिङै नछेकन सिधै स्पिड घटाइदिने। ए हेर्नु न कस्तो राम्रो छ हौ सिन कोरियाको। छैन त कोरिया ब्युटिफुल, को को ड्रिम कन्ट्री हो कोरिया। ड्रामा के ड्रामा हेरेर मात्रै ड्रिम कन्ट्री भनेर हुन्न नि, आएर सर्भे गर्न जानु पऱ्यो। हेर्नु न कस्तो राम्रो देखिया छ हौ। अरे यार, ओइ मा, म त झुक्किएँ नि त यार। अरे यार, म रेड लाइटमा क्रस गरिदिएँ यार केटा हो यार। ओइ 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 ओइ।
कस्तो अगाडि ब्रेक हाने यार दाइले यार, डर लाग्यो।
हँ? अरे हेर्नु न यो ठाउँ झन्, मलाई यो ठाउँ आएपछि चाहिँ फेरि नेपाल आए जस्तो लाग्छ है। वाह, हेर्नु त सिन, हेर्नु त सिन, फकिङ ब्युटिफुल हो नि त केटाहरूले डह्रो कुदा होइन। म नि खाइदिन्छु। 2390 फेरि लङमा सक्दैन नि त यसलाई। यसलाई फेरि लङमा त सक्दैन नि त मेरो बेस्टलाई फेरि होइन। अहिले कति स्पिड पुग्यो होला तपाईँले हेर्नु होइन। सो हामी चाहिँ यो पोखरा जस्तो ठाउँमा आयो होइन। पोखरा जस्तो ठाउँमा आयो त बोटै बोट छ यार। उतापट्टिबाट यसो माथि हेर्न जाउँ न उतातिरबाट। सो तपाईँले हेर्न सक्नुहुन्छ यहाँ पोखरा जस्तै छ है। पछाडि उस अगाडि ड्याम लेक टाइपकोहरू छ होइन। अन्त location is good I think है, but for video shoot I think not. कस्तो गाउँ जस्तो ठाउँमा यो। सो मैले चाहिँ अलि यता यता जाउँ भनेको होइन, कस्तो छ ठाउँ हेर्नको लागि भनेर। अरे ओए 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 के हो यो? अरे यो त कहाँ आयो कहाँ यार मै। सो यसो हेरौँ भनेको ठाउँ तर बबाल लाग्यो मलाई चाहिँ, बबाल केटा। ल गाइज हामी चाहिँ त्यो अपार्टमेन्ट आइपुग्न लाग्यो जस्तो छ। ल हाम्रो मिस्टर हाम्रो सागरज्यू, तपाईँको बाइक हेर्न चाहिँ हामी आइसकेको छौँ होइन। तपाईँको बाइक कहाँ राखेको छ खोइ? हामी यो अपार्टमेन्ट चाहिँ छिर्यौँ। अच्छा ठुलो रहेछ अपार्टमेन्ट चाहिँ, तर कहाँ हो कहाँ हो भने त्यसको अब यही छुट्टो रहेछ, यही सोल्टीको रहेछ है। ए 여기 가져오면 됩니다. 네, 가져오면 돼요. अच्छा ए मेरो खुट्टाले बङ्की बङ हान्थेँ है मैले त्यसलाई। हजुर हजुर हजुर।
ए त्यही त, त्यसले मलाई फोन गरेर बाइक लगेर जान्छ जस्तो छ, मलाई पैसा हाल्दै कि हाल्दै भन्छ कि त्यो आत्तिएर मर्नु आँट्यो।
ए होइन होइन, हेरेर मात्र आएको।
त्यही त, हेरेर कसो पो गरौँ? तपाईँ त त्यो अब उयो त बन्द भइसक्यो होला है।
बन्द भइसक्यो, रुक्न एकपल्ट हामी हेर्न दिउँ न।
ए एकचोटि हेरेर मलाई फेरि कल गर्नु न है।
ल
हस् ल।
उज्यालोमा हेर्नु।
घर कम्पनी घर कम्पनी मात्र गर्छ अरे।
मुनि पुरै खिया लागेको छ।
कति भयो नचलाएको भनेर सोध त।
एक वर्ष अरे।
अन्त त नर्मली हो, क्लच पनि पुरै भाँचेको रहेछ,
छैन पछाडि।
तर एक्सिडेन्ट चाहिँ भएर हुन्छ क्या हो।
कतिमा दिन्छु भनेको छ रे?
डेढ रे।
ए 1.5 लाख रे?
तर कस्तो कम्पनी घर कम्पनी घर गर्नलाई मात्रै हो अरे कि,
ठिक छ,
डेयर त राम्रो हो।
बाहिर राइट साइड केही नगर्ने रे होइन।
त्यो धोयो भने सबै गइहाल्छ धुलोहरू।
पैसा घटाउनु लगाउने यहाँ मासु भात खाइदिने।
लास्ट
यो भिडियो भइरह पागल, त्यो उसले भिडियो हेर्छ अहिले।
ओए साथी यता हेर त, तिम्रो लागि म पैसा घटाउनु
साथी होइन दाइ हो, 30 वर्षको।
ए दाइ ल ठिक छ।
ल तपाईँले यही भिडियोबाट हेर्न सक्नुहुन्छ केटाहरूको रिभ्यू होइन। तर यो बाइकलाई चाहिँ के भन्न, टिएन भ्लग्स के भन्छ
ओइ चाहियो वर्थ it होइन, वर्थ it होइन, हेर्ने वर्थ it हो कि होइन?
डेयर हो भने त वर्थ it नै भन्छु म, ठिकै हो। अब त्यस्तो खर्च कतिको निक्लिन्छ भन्ने कुरो हो होइन।
वर्थ इटै हो।
होइन, यसले खर्च बिहोर्छु भने कि के अरे भन्ने कुरो।
अँ यो फेर्न
तिमी पनि यस्तै लुकिङ ग्लास हाल न, राम्रो रहेछ।
लुकिङ ग्लास त ट्रक हेर्ने लुकिङ ग्लास हो कि क्या यो?
यो उयो गर्नु नपाउन।
यो बाइक यसको होइन अरे, कसको लाइसेन्स छैन अरे,
कसको यो बाइक चाहिँ?
खोइ कसको
तिम्रो गोप्रो निकाल्न कतिको सजिलो छ यसमा?
छैन, गाह्रो पर्छ, यो नट निकाल्नुपर्छ। त्यो माथि भएछ। तिम्रो वाइड छैन
हल्का तल राख्नुपर्छ नि, यति आउँछ।
होइन, वाइड रेन्ज छ कि उसको, मेरो हाइपर वाइड छ कि,
लेन्स बनाउनु न, लेन्स फेर्नु न। त्यो तपाईँकोलाई
गोप्रो होइन नि त यो।
एक्सन क्यामेरा होइन, अनि एक्सन क्यामेरा हो नि त साथी।
बने फान चेक गर भन्दैछ।
이거 서류 3장 확인해봐야 되고
नै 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 अघि
ए
이거는 그냥
कुनै सधैँ थियो।
खोइ के भन्छ, कसले चलाउने?
यो लिए त
हिरोले त होला नि चलाउने यो एमटी।
हाम्रो ओनरको। ल ओइ हेन्सी यहाँ हेर त, हेन्सी यता हेर न, यता उसको राम्रोसँग हेरिदिने भनेर छ झन्। यो बाइकको भएन, एमएचआरभी ठिक छ, यो स्ट्याम्प लगाएको छ होइन, बाँकी यो सबै उसले गर्ने हो।
अँ
यसको एलियन कार्ड पनि छ, ल सबै ठिक छ। ल ए हेर्दा चाहिने हेन्सी, ए हेर्दा तैँले भर्खरै फेरि बाइक किनेको बिर्से।
अँ यो दुईवटा पेपर हो चाहिने।
तिनवटा पिस हो बाइक
एउटा इन्सुरेन्स क्यान्सलेसन, एउटा यो भइहाल्यो, एउटा बाइकको पेपर।
इन्सुरेन्स खै
इन्सुरेन्स क्यान्सलको त हुँदैन होला, यो उस ट्रान्सफरको हो यो, यो
पर्दैन, इन्सुरेन्स चाहिने होइन, चाहिने।
ए अँ बाइकको यो दुइटा चाहिँ अनि बाइकको डकुमेन्ट।
बाइकको इन्फर्मेसन।
이거는 필요 없잖아.
फेरि
यो कता हो फेरि यो?
어,
ल
के पैसा कति हो? पैसा डिस्कस गर न ल, डकुमेन्ट ल्याएको छ
उसले दिने मैले दिने हो र?
दिइसक्यो
भन त कतिमा
फादर्स।
아직.
ए त्यसले के भन्यो सर?
केही नि भनेन, डकुमेन्टहरू दियो त्यही हो।
हजुर अँ,
अल्ट्रा वाइडमा राख्नु देखिन्छ कि
के भने त्यसले कतिमा दिन्छु भने?
त्यही फेक साम्सीमानमा चाहिँ दिन्छु भन्यो लास्ट।
ए धेरै राम्रो हो त तपाईँलाई फेक।
अँ त्यो दामी हो, किनिदिँदा हुन्छ है।
ए त्यही त, अँ त्यही भएर यसो गरिदिनु न त्यसो भने अब तपाईँलाई दुःख भयो कि।
हजुर हजुर
ओ त्यो बाइकसम्म अब मान्छे अनि त्यो यो
हजुर
बन्द भयो भने त कसरी गर्ने?
के होइन होइन, हामी यो बाइक पहिला तपाईँको अब अहिले यो बाइक लगेर उसमा लगेर छोडिदिन्छौँ होइन,
के भन्नु भयो?
हजुर हजुर
त्यहाँ बाइक रुममा लगेर तपाईँले के बाइक रुममा लगेर छोडिदिन्छ, त्यसले बनाउँदै गर्छ यो, त्यसो हामी डिस्कस पनि गर्छौँ कति के के हुन्छ भनेर।
नम्बर दिँदा पाइहाल्छ, आफै डिस्कस गर्छ।
हजुर
अनि तपाईँलाई म त्यहाँ बाँकी यो डकुमेन्टहरू त्यहीँ राखिदिन्छु।
हजुर।
अनि तपाईँ अब एक दिन कहिले हो तपाईँको छुट्टी
मेरो छुट्टी त प्राय हुँदैन नै।
हो र? अनि डकुमेन्टहरू लिन कसरी आउनुहुन्छ? रेजिस्टरहरू पनि गर्नु पऱ्यो नि त, गम्साहरू पनि गर्नुपर्छ, अलि टाइम लाग्छ नि त।
त्यो हेरेर पछाडि लाइट बलेको छ कि छैन?
भोलि
म त त्यसो भने एक दिन बेलुका ऊ चाहिँ भान्सा लिएर आउँछ नि, नत्र कुनै दिन अर्को हप्ता।
छैन। ला ब्रेक लाइटै बलेन।
हुन्छ होइन, बाइक त हामी त्यहाँ लगेर राखिदिन्छौँ होइन, तपाईँले पैसा तिरेपछि त्यही बाइक रुम हो, म त्यसको तपाईँलाई कन्ट्याक्ट दिन्छु।
यो बलेछ, पछाडिको बलेछ।
हजुर
अनि अब यो बाइक अहिले हामीले लाँदा हुन्छ?
अँ त्यसलाई एकछिन भयो म
बजिरहेको छ पो उसलाई।
ला ऊ बलेछ, यो बलेछ, हेर्नु,
पैसा पठाइदिन्छु अनि यो गर्नु न त्यो, नत्र त्यो यो मान्छे।
ल हजुरले चाहिँ बिदा चाहिँ चाहिन्छ है तपाईँलाई बिहान 10 बजीदेखि, किनभने तपाईँले एक दिन इन्सपेक्सन गरेर होइन,
यो बलेछ, हेर्नु।
हजुर
एक दिन इन्सपेक्सन गरेर अनि वडामा जस्तै हाम्रो डिस्ट्रिक्ट अफिसमा गएर चाहिँ नम्बर प्लेट लिएर आउनुपर्छ के नयाँ। अनि मलाई लाग्छ इन्सपेक्सनमा यो प्रब्लम हुनसक्छ, त्यही भएर यो सबै कुरा चाहिँ हामी कुरा गर्छौँ अहिले त्यहाँ। यदि प्रब्लम भएन भने भएन ठिकै छ, भयो भने केही छैन, त्यही भएर
बनाइदिन्छु त्यसमा।
अब हजुर
नत्र यसो यसो गरिदिनु न, त्यो बाइक रुममा लगेर होइन,
पैसा लाग्छ नि बन्छ जस्तो लाग्छ मेरो पनि फेरो थियो कि।
हजुर
त्यो उयो चेन्ज गर्नुपर्ने कुराहरू हल्का उयो गरिदिएर
हजुर
त्यहाँबाट डाइरेक्ट यता उयो गरिदिँदा मिल्दैन?
ए हजुरकोमा पठाइदिँदा ए मिल्छ, त्यहाँ गाडीबाट पठाइदिइहाल्छ नि त्यसले, त्यसो कुरा गर्दा हुन्छ बाँकी चाहिँ।
हजुर अँ।
त्यो खम्सा पास हुँदैन भनेको यार।
अँ त्यही त, अनि म यता चाहिँ अब गरौँ भनेर नि।
ए त्यही त, तर तपाईँले 15 दिनभन्दा चाहिँ धेरै गर्नु पाउनुहुन्न, त्यही भएर के।
ए त्यो गरिसकेको 15 दिनभित्रमा गर्नुपर्ने हो?
हजुर 15 दिनभित्रमा चाहिँ गर्नुपर्ने, तर हाम्रो केटाहरूले त 1-2 महिनै लगाइदिन्छ लाउन चाहिँ, तर त्यस्तो गरेर चाहिँ अब सकेसम्म रुल्सहरूमै गएको राम्रो।
मैले कति लाग्छ
होइन, अनि म त अलिक पछाडि मात्रै गरौँ भनेर नि त्यतिकै चलाउँदै गरौँ, अन्त कम्पनी नजिकै हो।
त्यही त, चलाउन फेरि मिल्दैन। अब भनौँ न, अब तपाईँको इन्सुरेन्स नगरिकन यो नम्बर प्लेट आउँदैन, अनि इन्सुरेन्स नगरेको त हजुरलाई चलाउनै दिँदैन, अनि केही भइहाल्यो नि त्यस्तो कोरियामा, अब तपाईँलाई पनि गाह्रो हुन्छ, त्यही भयो।
हजुर। अँ,
मलाई
त्यो पनि गाह्रो चाहिँ हो। यसो गरिदिनु नत्र म त्यो विषयमा चाहिँ यता भोटेसँग कुरा गरेर गर्छु।
चलाएको
मलाई तपाईँले बाइक लगेर उयो त्यो चेन्ज गरिदिनु पर्ने कुराहरू चेन्ज गरिदिएर अनि त्यसलाई भएर यहाँसम्म चाहिँ यो चाहिँ।
हजुर होइन, म त्यहाँ गएर त्यसलाई कुरा गरेर के के छ एकचोटि चेक गर भनिदिन्छु, अनि त्यहाँदेखि त्यहाँ चेक गरेर अनि हजुरलाई म फोनमा कुरा गर्न लगाइदिन्छु त्यसलाई।
हजुर। ए हुन्छ नि, ल तपाईँहरूलाई दुःख भयो कि एक दिन भेट्नुपर्छ नि, म तलतिर आएको बेला भेटौँला न है।
हुन्छ, हामी तपाईँकै घरतिर आउला नि एक दिन, के छ र।
एउटा कुरा भन्दैन भने पछाडिको लाइट बल्दैन भने खम्सा पास
हुन्छ नि, लु त्यसो गरिदिनु, म त्यसलाई पैसा पठाइदिन्छु अनि ओके भएपछि लगेर जानु न है।
ल ल हुन्छ हजुर, हस्।
हस् ल।
सुन्न मेरो कुरा, यो खम्सा पास हुँदैन के, पछाडिको लाइट बलेको छैन ब्रेकको,
किन खोइ यहाँ त बलै छैन र।
यो त्यो लाइट हुन्न के, एउटा यो लाइट हुन्छ होइन, अनि यो लाइट चाहिँ छैन।
अँ त्यो चेक गर्न लाउने नि अब।
त्यसले बनाइदियो
1,30,000, 1,30,000मा यो बाइक पाएँ अनि त्योभन्दा के चाहियो त नि तँलाई भने के।
अँ पैसा 받았어요 돈.
CBR 1000 RRबाट सिधै कहाँ कहाँ झरिस् रे भाइ?
है। सिबिआरले दुःख दिएपछि हाम्रो साथी यहाँ नयाँ बाइक किनेर अहिले झरेको छ होइन।
कङ्ग्रेचुलेसन छेत्री, छेत्री कङ्ग्रेचुलेसन। यता हेर्न,
कङ्ग्रेचुलेसन छ है छेत्री।
वे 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 वे
ब्रेकको प्रब्लम छ।
छेत्रीलाई कस्तो खतरा देखिया मा छेत्री।
मलाई बाइक पुलिसले समात्यो भने तेरो साथीको थाहा हो।
के भन्नु त नयाँ बाइक ठिक छ नि,
ए कहाँ
ठिक छ नि नयाँ बाइक।
थाउजन्ड आरआरलाई यस्तो सुहाउँदैन कि कहाँमा भाइ जाने?
ए एरो देखिनस् एरो, वे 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 यसको छेत्री जाम जाम। छेत्रीले बाइक किन्यो, छेत्रीको लागि कङ्ग्रेचुलेसन हो क्या होइन। ल अब चाहिँ छेत्रीलाई खतरा क्या। राम्रै ह
ठिकै छ बाइक त, तर ह्यान्डल चाहिँ काम छैन।
जाम।
जिल्ला यार
छेत्रीलाई खतरा
छ तर।
गयो।
카톡 봤어.
हाम्रो चाहिँ यही बुढो होइन, यहाँ चाहिँ हार्ली डेभिडसन हेर्न सक्नुहुन्छ तपाईँले। यसलाई भन न, यसलाई भन।
के भन्ने भन।
मलाई
हँ
लामाले पोल्यान्डबाट मगाएको भन्दै थियो।
पोल्यान्ड रे अझै।
छेत्रीको बाइक बिग्रियो। केटाहरू नबुझिकन बाइक किन्यो अनि झन्झन बिग्रियो, ठन्का थाल्यो।
हेसा लानु नि सर मेरो। हेलो, मैले बाइक यहाँ ल्याएर राखिदिएँ, तपाईँ एकचोटि कुरा गर्नु यहाँको ओनरसँग।
हजुर सर। हजुर। के भनेर कुरा गर्नु मैले?
मैले यति केटाहरूले बाइक ल्याएर छोडिदिएँ भने होइन, अब त्यो बाइक सबै चेक गरेर यस्तो यस्तो गरेर भन्ने भन्नु न, भर्खर किनेर ल्याएको, एक वर्ष भयो त नचलाएको, राम्रोसित चेक गर्दै भन्नु न।
हजुर अँ।
हामीले पनि भनेको थियौँ, तपाईँले राम्रोसित भन्नु न एक फेर।
ए हुन्छ ल, दिनु न।
ल
네, 안녕하세요.
똑같아.
아, 네,
네, 살 많이 먹어요.
यत्रोमा मासला हावा तल भन्छ त्यसै फुड र नेपाली फुड सेम हो भनेर लगाइदियो मा।
살 먹을 때 이거. 저도 먹으면 이거 있어요.
होइन, त्योभन्दा अरूभन्दा नि नेपालको र कोरियाको भात एउटै हो लगाइदिएर म खाना त्यही त हावा। यो किन हो मित्र त? यो चाहिँ कस्तो गर्छ नि, यस्तो गर्छ कि हामी निस्किने बेला चाहिँ होइन, हाम्रो पुरै बाइकहरू चाहिँ यस्तो निकालेर होइन जान रेडी, आएपछि यस्तो गर्न रेडी, धेरै मेहनती छ मुर्दार। सो तपाईँहरूलाई यदि बुसानमा हुनुहुन्छ भने please visit Bike Room for special service, premium service यहाँको लागि चाहिँ होइन त। के भन्छस् भन्न?
CBR 1000 वाला सोध।
CBR 1000 आएर किनेर अहिले चाहिँ चलाउन पाएन यार।
चलाइरहेको छु।
सो यो हो है बाइक रुम चाहिँ। अनि यहाँ चाहिँ यो हार्ली हो, ओ हार्ली डेभिडसन हेर हो त, यो चाहिँ हार्ली डेभिडसन हो। यो ठिकै हो, यस्तो राम्रो गर्छ यसले चाहिँ। सो यो बाइक रुम हो, तपाईँहरू यहाँ आउन सक्नुहुन्छ बाइक रुममा। ओके, 사람들한테 추천했어요. 추천했어요, 추천. हामीले चाहिँ भिडियो गराइराख है उहाँ निस्किन लागेको।
के गर्छ त?
हामी त क्योङसङ युनिभर्सिटी आयौँ। हँ,
मलाई न त तपाईँ।
तिमी त आज सो हो नि। हो, मेरो यहाँ आगो ताप्दै, मेरो चाहिँ यसमा तातो हुन्छ है गाइस। यो चाहिँ मोडिफाई गरेको रहेछ है। मेरो चाहिँ यसले चाहिँ जाडोमा चाहिँ होइन तातो उस फाल्छ क्या, आफै हिट हुन्छ क्या ह्यान्डल, अनि चलाउन मजा आउँछ, तातो आइरहेको हुन्छ। मान्छेहरूले CBR 1000 R नै किने छन्, तर त्यसमा यस्तो रहन्छ
छ हौ मेरोमा।
छमा योमा।
कसम छ, मैले कसम भने नि, तिमीलाई कसम भनेपछि यति कुरा त गर्न पाइयो।
तिम्रो कसम त अहिले देखिन्छ त्यहाँ गेममा।
अहिले खेल्ने हो क्या गेम? मलाई त टर्नमा खाएर दाइको टाउको हेडसट हान्छु म। टुङ टुङ घन्टी बजाउँदै आई
हामीले टाउकोमा र भुँडीमा कसले हेर्छ त?
हुन्छ नि त। भुँडीमा नि हेडसट दिनु, अर्को बच्चा भयो भुँडीमा हेडसट
छेत्रीसँग राइड जाम्ला बाइकमा भनेको नि सपनै हुने भयो।
सबै अर्को गर्छ नि बन्दैन क्या। हेर, यो जाडोमा बनाएको अर्को गर्मीमा बनिसक्छ।
अर्को गर्मीसम्म के अन्त नि।
अब गर्मीमा म दाइ दाइ जानलाई।
सो केटा हामी चाहिँ अहिले फकिङ क्योङसङ युनिभर्सिटीमा छौँ है। सो हेर्नु न भिड, ओहो हो, सबै मेरो फ्यान फलोइङ हो क्या अरे। अझ होइन है, यिनीहरू यहाँ रोड क्रस गर्न कुरेका हुन्। ए यो ट्याक्सी मादर चोत, सबै रेड लाइटमा कुरेका हुन्। मैले त्यसै मेरो फ्यान भनेर भनिदिएको है। सो हामी चाहिँ अहिले क्योङसङ एरियामा छौँ, जहाँ चाहिँ एकदम इन्टरनेसनल स्टुडेन्टहरू। ओए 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 रन्मतीको बान के चढ्छ यसले। यहाँ पनि चप्रीहरू धेरै भएपछि गाह्रो छ क्या। यो फेदाल त साँच्चीकै चप्री हुने क्या, ढ्याङ्की ढ्याङ सुताउँछन् यार, झ्याम झ्याम, कहिले स्ट्यान्डै ठोकाइन्छन्, कहिले के ठोकाइन्छन् है। ल हामी आज आयौँ र आजको हाम्रो दिन चाहिँ है ल ल राम्रै भयो। हाम्रो भिडियो सुटहरू चाहिँ बब्बाल बब्बाल भएछ है। तपाईँले टिकटकमा गएर राइड विथ जङ्गै, युट्युब राइड विथ जङ्गै हान्नुभयो भने त्यहाँ बब्बाल बब्बाल आजको सिनहरू आउँछ र पहिलाको भिडियोहरू नै आउँछ। सो हेर्न नभुल्नु होला। र टिएन भ्लग्सको बारेमा त मैले भन्नु पर्दैन, उहाँ त पहिले अब ट्रेन्डिङ मान्छे है, भाइरल मान्छे हो टिएन भ्लग्स भने। मलाई पनि त्यस्तै भाइरल बनाइदिनु पऱ्यो तपाईँहरूले, तर मेरै गल्ती हो। ठिक छ, ठिक छ ल गाइज। ल आज लाइक 3 विक पछि मेरो भिडियो आउँदैछ। सो आउँछ होला यो आज र भोलिमासम्म मैले यो भिडियो हालेर भ्याउँछु होइन। सो मेरो भिडियो यहाँसम्म हेर्नु अँ भने जस्तो लाग्यो है, अँ भनेर हाम्रो टुलु वेबले भन्नुहुन्छ। सो मेरो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। खाम्सा हमनिदा, खाम्सा हमनिदा। अनि त्यहाँपछि मेरो भिडियो जहाँ जहाँबाट हेरिदिनुहुन्छ तपाईँहरूको स्वास्थ्य राम्रो होस्। हस्त नमस्ते।